हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई पनि ठिक छ। अनि आज चाहिँ हाम्रो मालिका गाउँपालिका वडा नम्बर 3 को पासेखोला भन्ने ठाउँमा चाहिँ पहिरो गएको छ। आज दिउँसो 2 बजीतिर गएको पहिरो रहेछ। खासमा त्यति ठुलो पहिरो त गएको छैन। माथिबाट पानी खेतमा लाने पानी चाहिँ उता कुलो बन्द भएर पानी चाहिँ यता झरेको रहेछ। अनि म चाहिँ त्यही पहिरो अवलोकन गर्नको लागि चाहिँ यहाँ जाँदैछु। के भएको छ अनि अवस्था कस्तो छ हजुरहरूलाई चाहिँ देखाउने छु है त। अनि यो बाटो हिँड्दा चाहिँ अलिकति यो अवस्था बुझेर चाहिँ हिँड्नु होला भन्ने अनुरोध पनि गर्दछु। सायद त्यति धेरै ठुलो पहिरो चाहिँ गएको छैन, माथिबाट पानी आएको रहेछ। दिउँसो 2 बजीतिर चाहिँ यहाँ पहिरो गएको भनेर मैले सुनेको थिएँ। अनि म चाहिँ यही पहिरोमा आएको छु अहिले। खासमा बाटो चाहिँ बन्द छैन, माथिबाट पहिरो चाहिँ गइरहेको छ। यहाँ मात्र माथि खेतमा लाने कुलो छ, त्यो कुलो चाहिँ भड्केर पानी चाहिँ उँधो आएको रहेछ। त्यस कारणले चाहिँ पहिरो झरिरहेको छ। अहिले पनि पानी आइरहेको छ। हेर्नुहोस् साथीहरू, यसरी पहिरो चाहिँ झरेको कारणले पनि यहाँबाट अझै झर्ने अवस्थामा छ यहाँ। यो बाटो हिँड्दा चाहिँ सबैजनाले यहाँको अवस्थालाई चाहिँ बुझेर झर्नुहोला है त, आउनुहोला। सायद अझै झर्छ होला, माथि हेर्दाखेरि चाहिँ अझै पनि झर्छ जस्तो लाग्छ। पानी चाहिँ अहिले बन्द केही मात्रामा मात्र भएको छ भने पहिरो चाहिँ यति धेरै गएको छ। बाटो चाहिँ यहाँ दिउँसो चाहिँ अवरुद्ध नै थियो, तर बाटोमा काम गर्ने कर्मचारीहरूले चाहिँ हजुर ठुलै गएछ हेर्नु त पहिरो, राम्रोसँग जानुहोस् है, माथि पनि झर्छ होला। अनि दिउँसो चाहिँ अवरुद्ध थियो। यहाँ चाहिँ अहिले चाहिँ बाटोमा काम गर्ने कर्मचारीहरूले चाहिँ यो बाटोलाई चाहिँ सुचारुमा ल्याइसक्नु भएको छ। साथीहरू, अझै पनि पहिरो झरिरहेको छ। यो बाटो हिँड्दा चाहिँ यसको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। अनि माथिबाट पनि झर्ला झर्ला जस्तो भइसकेको छ अझै पनि। त्यहाँ चाहिँ दुईवटा रुखहरू रहेछ, त्यो रुखले चाहिँ गर्दा चाहिँ रोकिएको जस्तो लाग्छ मलाई। भन्दै बाई बाई साथीहरू, सबैजनालाई फेरि पनि अर्को भिडियोमा भेटौँला।